धरान १७ स्थित यो ४ गरेर फोक्लेनको बिचमा जुन यो बाटोमा मेन बाटोमा यसरी ठ्याक्कसँगले चोकमै भनौँ न, यहाँ चाहिँ लामो समयदेखि यो ट्रान्समिटरको पहल गरेको आज ट्रान्समिटर आउने कुराहरू भइरहेको छ। र यहाँ टिएलओ अध्यक्ष लगायत हामी बिहान चाहिँ यहाँ भर्खर आइपुगेका छौँ। ल है यस्तो छ है, ट्रान्समिटर आइसकेको अवस्था छ है साथीभाइहरू, शुभचिन्तकजीहरू। यसरी देख्न सकिन्छ बिजुली अफिसबाट ट्रान्समिटर लिएर गाडी पनि आइसकेको अवस्था छ। यतातिर टिएलओ अध्यक्षजी पनि कम्मरमा हात लगाएर
सर नमस्कार। साह्रो गाली गरे है अस्ति।
धरान १७ फोक्लेनमा ट्रान्समिटर आइरहेको अवस्था ठ्याक्क संयोगले भेट पनि भयो। हामी यहाँ चाहिँ उपस्थिति भएका छौँ। सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ है हामी। तपाईँहरूले सल्लाह सुझाव दिनुहोला कमेन्टमा सकारात्मक तरिकाले।
लामो समयको मागपछि होइन, माग गरेको लामो समयपछि आयो, जे होस् ढिलो आयो, राम्रो भयो होइन।
हो हामी राम्रो भयो, हामी सबै खुसी। ल यो फोक्लेनमा ट्रान्समिटरको लागि तयारी हुँदैछ है, ट्रान्समिटर जोड्नको लागि सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। ओहो
कोही छन् कि साइडमा नारायण सर भन्दै थियो। सरको मोबाइल मैले लिएर बोलेँ, डुमनले नम्बर आए। छैनन् छैनन्, महेश सर कता हुनुहुन्छ त भन्दै थियो। महेश सर हामीसँगै हुनुहुन्छ, सम्झिन्न भइगयो नि भन्नु। पुगेन।
हेर, मेरो दाजुको घर चाहिँ पोखरा बजारमा स्कुलभन्दा अगाडि, ए गौरीगढ, गौरीगढ स्कुल छ नि।